कुद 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 चिसो होइन,
यो भनेको नि उखालेको होइन, यो बोकेर ल्याएको हो।
जान सक्छ है। के छ हौ मालिक साहब, खाजा पाकिसक्यो? कतैको बिउ पनि बोक्नु पर्ने हुन्छ होइन। हेलो साथीहरू नमस्ते, जोजोलोपा लासो फ्याफुला एन्ड नमस्ते फेरि पनि हजुरहरूलाई। म फेरि नयाँ भिडियो लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। नयाँ भिडियो, नयाँ दिन, नयाँ के काम गर्न गइरहेको छु। अब यसपालि त अब कोदो त रोपेको छैन, कोदो रोप्न टक्क गइरहेको छु साथीहरू। कोदो त रोप्ने तर म चाहिँ खन्छु होला सायद, जसमा लाग्छ। हामी दुईजना छौँ, भाइ र म। यो भाइ चाहिँ के गर्छ भने यसले खन्छ होला, म चाहिँ रोप्छु कि यसले रोप्यो भने म खन्छु, यसले खन्यो भने म रोप्छु। टक्क जे भयो नि एउटा खन्ने एउटा रोप्ने भन्नुभएको छ खेताला। टक्क माथि काकाहरूकोमा जाँदैछु। अब साथीहरू गाउँघरमा होइन काम त गर्नै पर्यो, कामै काम छ गाउँघरमा, के गर्ने होइन। त्यही साथीहरू टक्क दुईजना जाँदैछौँ। कोदो रोप्ने ठाउँ पनि आइपुगिहाल्यौँ। म चाहिँ खन्ने नै निर्णय गरेँ। यहाँ त हाम्रो पुन्टु छ, हाम्रो पुन्टु त हाम्रो भिडियोमा छुट्नै भएन, किनकि रमाइलो गर्ने मान्छे हो होइन। ए यो त कहिले रोपिसक्नु भएको रहेछ त? कहिले रोपेको पुन्टे? अस्ति रोपिसकेको? आज कुन घर, यो घर होइन? ए रोपी पो सकेको रहेछ नि त होइन। सो ढिलो भयो अलिकति, किनकि अरू आइसक्नु भएछ होइन। ल खै त, सो बिउहरू पनि पुरा उखालिवरी ठिक पारिसक्नु भएको रहेछ। ओहो ल है त, अजा कतिखेर आउनुभएको?
ओइ अहिले भर्खरै आएको।
हेलो डिल्ली अङ्कल। हजुर टक्क अनि डुल्दै हिँडेको नि। खोइ म अङ्कल घर किन? ए अहिले नै
अनि नखाइ हुन्छ त।
ढिलो पो भयो है हामी।
अहिले भर्खर आएर जानुभएको छ।
ए
जग ल्याउनु पठाएको कता?
ए बहिनी सन्चै छ? त्यो धुलो खोज्दै गएको, धुलो
कुद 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 कहाँ गएर छिर्छ अहिले फेरि निस्किहाल्छ। न जिब्रो पुत पुत निकाल्दै कुद्दो रहेछ त यार। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोदो पुरा रोपाइ भइरहेको छ होइन। 1 2 3 4 5 6 6जना होइन। 1 2 3 4 5 6 6जना रोप्ने, दुईजना खन्ने त काका हुनुहुन्छ, म यता। उफ यति गर्मी भएको छ नि। सो दुईजनाले हामीले यत्रो छोडिसक्यो बि, अनि म पर पो हुनुहुन्छ त यति पर।
यता अङ्कलले
अनि हाम्रो यता हाम्रो उहाँ चाहिँ यो मालिक हो कि, मालिक उहाँ खोइ केही गर्नुहुन्न क्या, ऊ बिउ छर्ने काम अरे हो, यति हो काम, बिउ छर्ने काम। आलु टिप्ने, आलु पनि हाम्रो त के हो, हाम्रो गरामा एउटा गरा रोपेको जस्तो यहाँ यो छोडिएको आलु निस्किन्छ। सो त्यही हो साथीहरू, काम भइरहेछ मजाले, घाम नलागे पनि गर्मी भइरहेछ। दिन लास्टै खुल्छ जस्तै छ, तर अब खुले नि नखुले नि पानी पर्दैन भने भयो। कुहिरो त लागिरहेछ, कुहिरोले केही फरक पार्दैन।
हेलो गाइस, हेर्नुहोस् है, यस्तो हो कोदोको बिउ भनेको चाहिँ होइन,
उहाँले चाहिँ कोदोको बिउ त्यही पनि उखालेको कोदोको बिउ त उखालेको भए नि हुने त है।
बारीको बिउ है कोदोको बारीको।
त्यो उखालेको बिउ ल्याउने उहाँको काम छैन केही पनि। अब खाजा बनाउनु जाने अरे, कस्तो खाजा बनाउनु हुँदो रहेछ आज हेरौँ होइन। उहाँको के रहेछ खाजा, कस्तो रहेछ, कस्तो प्रकारको खाजा दिनु हुँदो रहेछ हामीलाई। आउनु आउनु सबैजना।
ए
सान्नी नि
आइए बस्यो है म त लु।
सो
म त हेर्दिनँ है, मलाई त लाज लाग्छ।
हो र।
ल गाइसहरू, हामी चाहिँ चिसो पानी खाएछौँ।
ऊ निनी चाहिएको त त्यसरी पो।
हामी चाहिँ यसको केमिकलयुक्त
कोदो टक्क परदेखि यति त्यो कोदो रोप्नु सबैभन्दा ढिलो हुने काम हो क्या साथीहरू। कोदो यस्तो ढिलो हुन्छ नि आमामा, कोदो साह्रै ढिलो हुन्छ।
हिजो त उहाँ निनी आउँछु भन्थ्यो, ढाँटे कहिले एकछिनमा आउँछ होला नि त, खेताला गयो भनेको।
चिसो होइन। हाम्रो गाउँमा फेरि अब फ्रिजमा राख्नै पर्दैन, चिसो ठाउँ चिसै हुन्छ, साह्रै चिसो छ। गर्मी पनि त खासै छैन, घाम छैन। अब घाम पनि नआउने, पानी पनि नआउने दिन क्या राम्रो, यस्तो राम्रो भने काम गर्नु नि मजा है साथीहरू, सहज पनि हुन्छ। चिसो त अब अलिअलि पसिना आएको चाहिँ खानु परिहाल्यो।
यो चाहिँ अर्ग्यानिक छ है, फेरि प्योर कोदोको यो प्योर तिन पानी है यो चाहिँ फेरि।
यो कोदोको जुस, कोदोको जुस फेरि बवाल छ।
मैले घाँस झारिदिएको टुप्पा एउटा चाहिँ।
त्यहीँ छ एउटा।
तिन पानेले फेरि मान्छे।
त्यो आँगन ठुलो।
सो त्यही हो साथीहरू,
साथी हो, यो चाहिँ तिन पानी हो गाइज, यस्तो दामी छ, आगो चाहिँ बल्दैन नि फेरि।
हाम्रो अब यहाँको उहाँ मालिक चाहिँ बल्ल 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 काम गरेको, एक भारी बिउ।
एक भारी बिउ बिहानदेखिको।
आम्मो, त्यही उखालेर होइन होला, उखालेको होला होइन अङ्कल?
यो भनेको नि उखालेको होइन, यो बोकेर ल्याएको हो, यो बोकेर ल्याएको चाहिँ मैले।
ए उखालिसकेको बिउ लिएर
ल ठिक छ हजुर।
काम देखा गरे क्या, जम्मा एक भारी बिउ लिएर। सो त्यही हो, अब मालिक त हो, के काम गर्नु होइन। सो हाम्रो काम पनि धमाधमसँगले भइरहेछ है। हाम्रो चाहिँ कोदो यसरी रोप्नुपर्ने हुन्छ, सिधा, कतै त उल्टोबाट पनि रोप्नुहुन्छ नि त। हाम्रो चाहिँ अब यस्तो बस्ने दिइहाल्ने, पिरासिरामा बसेर पनि रोप्नुपर्छ, रोप्नुहुन्छ, तर हाम्रोतिर किनकि हिलो हुन्छ धेर, फुत्दिन्छ, त्यही कारणले टक्क निनी आन्टी भाइ अजा अजी, फेरि निनी दादा होइन अङ्कल भयो त।
कोदो उठ्नु सक्दैन, त्यही कारणले यसरी रोप्छौँ भन्नु।
सो हामी गरिरहेको छौँ काम। गर्मी त भइहाल्छ होइन, गर्मी हुने
काम गर्ने गर्मी हुन्छ है माथि।
त हुनै छैन होइन, गर्मीको त ठेगान छैन। सो अब यो मकैहरू पनि अलिक पछि पाक्छ, तर बाँदर यति आउँछ नि। आम्मामा, कोदो रोपेपछि त कस्तो अब बारी नै राम्रो देखिने है, यता उता उता यस्तो छ, यता यस्तो, क्या बबल क्या, वाउ।
कपाल कोरे जस्तो देख्छ नि हौ कोदो रोपेपछि।
सो हाम्रो चाहिँ यस्तै छ साथीहरू कोदो रोप्ने तरिका। त कतै कतै त उल्टो पनि रोप्नुहुन्छ नि त, हामी चाहिँ यता सुल्टेबाट रोप्छौँ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो कोदो रोपाइ भइरहेकै छ। सो उफ गर्मी है।
माइलीले कराइहाल्छ।
अब यो गरा चाहिँ यति नै रोप्ने भइयो, छक्क खनेर सकियो। अब यति यो बिउ पनि सकेपछि टक्क सकिन्छ। अब खनेको त सकियो गरा, अब रोप्नु मात्रै बाँकी हो। त्यसपछि अर्को गरातिर जानुपर्ने हुन्छ हामी। ल साथीहरू, यति छिटो छिटो रोप्नुहुन्छ हाम्रो अझै चाहिँ होइन, यति छिटो त कसले रोप्छ? निनी कतिको रोप्दै हुन्छ? यता निनी त झन् अलिकति ढिलै रोप्नुहुन्छ, आन्टी पनि ढिलै, अझै चाहिँ फास्ट रोप्नु हुँदो रहेछ। आम्मामा, मैले रोप्यो भने त यो मैले आधी मुठा ए एक मुठा रोपिसक्दाखेरि अजीहरूले त दुई मुठा जति रोपिसक्नु हुने रहेछ। अनि यस्तो फास्ट क्या, आम्मामा बबाल। सो अब सकिहाल्यो यो गरा होइन। अब हाम्रो अरू सानो सानो गराहरूतिर जानुपर्ने हुन्छ। हाम्रो अजा पनि, अजा र अजीको फास्ट झन्डै उस्ता उस्तै छ है अजा। ल ल ल ल दोहोरी जान सक्छ है।
ल है।
सो म नि रोप्नु त रोप्छु, तर म त थोप्पा क्या, यसो बिउ केलाउँदा केलाउँदा ढिलो हुन्छ। झन् धानको त त्यो हुन्छ नि, केस्रा केस्रा केलाउन केलाउनै सकिँदैन। ल रोपाइ भइरहेछ है हाम्रो चाहिँ। सो साथीहरू यसरी कोदो पनि रोप्नुपर्ने हुन्छ होइन। म त यति ढिलो रोप्छु, अब अजीहरू त त्यस्तो छिटो छिटो रोप्नुहुन्छ, म त यसरी रोप्नु पर्ने हुन्छ। हाम्रो गाउँघरतिर त होइन सबै काम गर्नुपर्छ नि त, एउटा मात्रै काम गरेर हुँदैन, सबै थोकै गर्ने हो गरेपछि। अब एकछिन अब खनियो, अब ठाउँ रहेपछि त रोप्नु नि पर्छ। सो साथीहरू अरूले रोपेको चाहिँ कस्तो मिलेको छैन, मैले रोपेको चाहिँ कजङ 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 हुँदै पनि मैले 3 मुठा चाहिँ रोपिहालेँ होइन। मैले रोप्नुलाई एक्सपर्ट छु कि क्या हो जस्तो लाग्यो क्या यति रोपेपछि त। त्यही हो साथीहरू, अब हामी खाजा खानु जानुपर्ने हुन्छ, किनकि बिउ सकियो, अब एकछिन आएर बिउ काटेर रोप्नुपर्ने हुन्छ। त्यही भएर अब हामी जान्छौँ। बिउ उखाल्नु पनि अब यति बाँकी छ, अब यो बिउ सिउ उखालेर रोप्नुपर्ने हुन्छ। तर सानो सानो है यो सानो सानो धेरै ठाउँ ढाक्छ त यो, त्यही भएर अब बिउ सिउ उखालेर रोप्नु पर्ने हुन्छ। तर खाजा पहिले खानुपर्ने हुन्छ, काम मात्रै गरेर नि भएन नि त, खाजा नि खानु पऱ्यो नि त साथीहरू, बुझ्नु भएन, भोक लाग्छ क्या, है है गलिन्छ पनि। ए गाई गोरु हो यो। के छ हौ मालिक साहब, खाजा पाकिसक्यो?
हो ल पाकिसक्यो हजुर, यहाँ खोले पकाउनु लागेको छ हजुर फेरि।
खोले खुवाउनु लाग्नु है आज हामीलाई। सो हाम्रो खाजा नि तयार हुँदैछ, अब खाजा एकछिन खानुपर्ने हुन्छ, तयार भइसक्यो, अब खाइहाल्छौँ हामी, केही छैन, टाइम लाग्दैन।
के अरे? बाटो बाटो
सबैजना खाजा खान तयार, मालिक पनि आज चाहिँ तयारमा हुनुहुन्छ। खाजा खाएर बिउ सिउ काट्नु नि सुरु भइसक्यो। यो सानो फुच्चे गरामा रोप्नुपर्ने हुन्छ हामीले, सानो गरामा नि सुरु भइसक्यो खन्नु। अब म नि गएर खन्छु, अझ र अङ्कल त खन्दै हुन्छ। सो हामी पनि केटाकेटी हो नि त। क्या मिठो हुन्छ बबाल खानुपर्छ कहिले काहीँ।
ल
फेरि फेरि उडाउनु पर्छ क्या।
भयो दाजु केटाकेटी।
हामी है यहाँ हामी यसरी दिँदैछौँ हाम्रो बहिनीलाई।
मालिक हो नि त आज बाँड्ने ओनर। निनी हाल्नु खाने नि। सो देख्न सक्नुहुन्छ कोदोको बिउ पनि बोक्नु पर्ने हुन्छ होइन, बोकी नै रहेको छु।
मैले फ्यालेको नि त।
बाटो यस्तो छ, लड्यो भने पो टेन्सन छ त यार।
आशा।
माथि माथि छ।
हुन्छ
कस्तो थियो।
के भयो
हुन्छ हुन्छ।
के भयो?
हेलो हेलो हजुर।
ओहो आइ आइ, के भएर आज बिरालो चाहिँ?
ए बिरालो नाचेको।
ल साथीहरू, अब हामीले अर्को एउटा गरा सकेर अर्को सानो फोक्टा सकेर अर्को पनि यति सक्यो। अब कामबाट यसो रात रात पनि पर्नु आँट्यो नि त, अब बिदा पनि हुनु आँट्यो, अब निस्किने बेला भयो। खनेको चाहिँ यति रह्यो, बिउ सक्यो गाडेको बिउ। अब बिउ अलिक सानो छ त्यो बिउ, त्यही भएर अङ्गटीहरू अलिक पछि रोप्नुहुन्छ। ठ्याक्क टाइम पनि भयो, क्या मिलेको बिउ पनि सकिने, ठ्याक्कै 6 पनि बजिरहेको, ठ्याक्कै टाइम पनि, वाउ क्या गुड है। ल साथीहरू, आजको काम हेरिहाल्नुभयो, हाम्रो गाउँघरतिर कोदो कसरी रोपिँदो रहेछ देखिहाल्नुभयो होइन। तपाईँहरूको कसरी रोप्नुहुन्छ, तपाईँहरूको कसरी काम गर्नुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरूले मेरो भिडियो लास्टसम्म हेर्नुभएको भए धन्यवाद। नयाँ हुनुहुन्छ भने साथ सपोर्ट सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक एन्ड सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो मेरो यहीँ अन्त्य हुन्छ। Thanks for watching साथीहरू, ल बाई बाई।